बल्ल बल्ल पानी भिदो भएर म चाहिँ ऊ पर पुसेको गोठ हेर्न जान लाग्छु। अब यता काकाको रेस्टुरेन्ट चाहिँ यहाँ भइहाल्यो मेन। त्यहाँको राम्रो राम्रो भिडियोहरू अपलोड गरेको थिएँ, 3वटा भिडियो मेरो टिकटकले कम्युनिटी गाइडलाइन्स भाइलेसन भयो भनेर, किन भएछ भनेर त भाङ्गोको बुट्टा देखिएछ नि त्यहाँ, जडीबुटीको बुट्टा देखियो भनेर। त्यो चाहिँ रानी ढोकाइ हो, खाने ढोका, तर छिप्पियो अहिले चाहिँ सिजन अलि उस भयो। म चाहिँ यसरी म आएदेखिको कपडा यही छ है, फेरि चेन्ज गर्नु त गरेछु, तर यो चाहिँ कम्फर्टेबल भएर फेरि यो लगाइराख्छु क्या। यहाँको भिडियो जति सबमा यही लर्निङको भिडियोमा टी सर्ट यही छ, दामी रुख हुन्छ र। ऊ पर पुसेको गोठमा जाऊँ, भैँसी गोठ छ, ए भैँसीको फालै फाल्नु जाऊँ भनेको गम्बुट आफ्नो ल्याइनँ, बाटै बिच चाहिँ जान सकिन्न जस्तो छ। त माथिबाट जाऊँ, किनकि बाटै बिच चाहिँ यहाँ छ क्या अलि जान्छ त छु छ्या यस्तो ऊ पर आगो फुक्नु भएको छ पुसेले। यहाँ चाहिँ पछि चौरी गोठ, यहाँ तल झर्छ चौरी गोठालोहरू यहाँ बस्नुहुन्छ। मलाई चाहिँ रिस उठ्यो टिकटकसँग मेरो भिडियो हटाइदिएर जडीबुटीको बुट्टा देखियो भनेर। ऊपर पुगेपछि गर्नु पर्ला, लामो भयो भिडियो, पज गर्छु ल। जुगा लगाइसक्यो यार, एकछिन रगत खाओस्। गोठ चाहिँ त्यही हो पुसैको। लगभग हिउँदोमा आउँदा 21वटा भन्नुहुन्थ्यो, अहिले चाहिँ 25वटा छ भन्नु सुनेको थिएँ। यस्तो मिठो गोरस पाउँछ। अहिले गोरस खाएको भिडियो बनाउनु मेसो पायो भने चाहिँ बनाउन म यहाँ त्यो गोठभन्दा पल्लोपट्टिसम्म पुगेर आउँछु। उतापट्टि नै छ क्या फुल फुल राम्रो राम्रो रङ्गी चाहिँ बिरङ्गी फुलहरू हुनुपर्ने हो के अरे, तर जान चाहिँ अवस्था चाहिँ गाह्रो रहेछ यार। आमा भैँसीले पुरै हिलो गरेर रहेछ परबाट भैँसीले। कुन नौलो मान्छे आयो भनेर हेर्दैछ है। हेलो बुफेलोज, हेलो गाइज भनौँ भने अब यो भैँसी हो, त्यही भएर हेलो बुफेलोज भनेको है।